ल, यो रुबाब चाहिँ एलटमेन्टको छिमेकी गोरागोरेनी साथीहरूले दिनुभएको, यस्तो राम्रो आएको रहेछ। अनि लान्छौ भन्यो, लान्छु, मलाई मनपर्छ, माछासँग मिसाएर खाँदा यस्तो मिठो हुन्छ भनेको, छक्कै भयो। उनीहरूले चाहिँ सेलेड खाँदो रहेछ। अनि हामी चाहिँ सेलेड खान्छौँ, अनि कुनि के केमा लगाएर खान्छौँ भन्दै थियो। म चाहिँ माछामा लगाएर खानु यस्तो मिठो लाग्छ, अनि अचार बनाएर खानु यस्तो मिठो लाग्छ। यसले चाहिँ 15 वर्ष यङ पनि बनाउँछ अरे भन्छ, हँस्यौली हो कि साँच्चै हो कोनि। अनि यो चाहिँ हाम्रो देशमा त माथि माथि लेकमा मात्रै रहेछ। लेकमा जानेहरूले चाहिँ ल्याएर आफ्नो कोठेबारीमा रोपेर खाँदा नि हुन्छ, यस्तो राम्रो हो। के के रोगहरू पनि जान्छ भन्छ, कसैले क्यान्सर रोग पनि जान्छ अरे भन्छ। अब रुबाब भन्छौँ नेपालीमा त खै के भन्छ यसलाई, अमिलो के भन्छ, अमिलो सब्जी भन्छ कि के भन्छ कोनि। अनि यो पनि एकजना हाम्रो छिमेकी देशको एलटमेन्टले दिएको, के एलटमेन्टको छिमेकीले। अनि उसले त यो फुल भन्दै थियो, म चाहिँ चरी अमिलो जस्तो लागेर मागेर ल्याएको। उसले चाहिँ फुल हो भन्दै थियो, म त चरी अमिलो होला जस्तो लागेर मागेर ल्याएको। अब रोप्नु पर्यो भनेको, चरी अमिलो नै होला जस्तो लागेको छ मलाई चाहिँ। यहाँ चाहिँ मेथी छरेको छु। अब यहाँ चाहिँ सबै सम्म गम्म मिलाएर बस्ने ठाउँ बनाउनु पर्यो भनेको। आल्लो येन 5086 तङ्बे नेपाली 2082 साल चैत महिना। अनि यताको चाहिँ विदेशी चाहिँ अहिले कति भन्दा मार्च 2026 हो। अब यहाँ उन्दी सबै खनेर बाटो बनाउनु पर्यो, पहिला बार्नु पर्यो, अनि मात्रै खनेर आलुको माटो बनाउनु पर्यो भनेको। ल, यिनीहरू चाहिँ भरे दिउँसोभरि काम गरेर भोक लाग्दा तिर्खा लाग्दा खानु भनेर खाजा ल्याएर आएको। अनि यहाँ चाहिँ इनर्जी लड्डु अनि सुख्यारी मसलाको चिया अनि ल इनर्जी ड्रिङ्कहरू पानीहरू बोकेर ल्याएर आएको। अब यो रुबाब चाहिँ राम्रो ताछेर धोएर खानु पर्यो। यो काँचो खाँदा नि हुन्छ, गोराहरूले चाहिँ सेलेड खान्छ काँचै, यस्तो मिठो हुन्छ, अमिलो अमिलो। मलाई चाहिँ थुक बिलिसक्यो, my mouth watering. अब के अरे अथवा यो अन्त चुरे ल चामा पोक्से ठिक बाबा। ल, यहाँ हात धुने पनि राखेको छु, यहाँ हात धुने हो। यसरी काँचै खाँदा साह्रै मिठो लाग्छ मलाई त। ल, कन्ना पसान सान ल ओकमा पोक्से ल अब आसेन पहिलाको गोराहारे मिकफुलाहारे 3-4 वर्ष लाप्मे देशवाङ नेस्बा रहेछ। अनि आहिमदाङबेले आहिमदाङबेनुल केम गेमबा यानहा युङे के अरे आक्स्वाङ ओग्वाङ बान्जुहा बा जम्मा लङसुबा अम्ब्याङ चुन्जुम्बा चुगाङने। आल्लो आहिमदाङबेन चाहिँ आल्लो ना अनि लाजे यो पेकमा पर्ने याम पोक्स्याङ पेयाङ याक्पा अम्ब्याङ। आल्लो इङ्गा चाहिँ आलु लेपमा नाम्बे हेरे अम्ब्याङ हाङबेल मेनुरेन समय पेक्पा। आल्लो ओकमाङ लेप पोक्से ल आबा। आहिमदाङबेले पनुनुबा ओगु बिराङाङने यरिक यरिक नुगेन लु मेम पोक्से आहिमदाङबेन। ल एन्ना चाहिँ इङ्गा आफै ओकमा सुक्तुङ चुन्जुम्बा पोक्स्याङने। एन्ना चाहिँ चिउपा याक्सा हिम हो, खाजा युङमा चामा थोङ। आल्लो एप्मु नाम्जामा र युङमा चामा एन्ना चुकमा पोक्से युक्नादेन ल आबा ल। अब यहाँ चाहिँ बसेर खाने बनाउनु पर्यो भनेको। मेरो श्रीमानज्यूले कति राम्रो सबै झारहरू मान्छेभन्दा अग्लो अग्लो थियो, 3-4 वर्ष अगाडि छोडेको रहेछ गोरागोरेनीले, सबै कति राम्रो खनिदिनु भएर अब चाहिँ सजिलो भएको छ।
ल घोराघोरी यिनीहरू त अलिक अल्छी गर्छ, हामी जस्तो त्यति जोस जाँगर हुँदैन यस्तो रोपी खानुमा। अब यो धरतीमै हामी जन्मेको हुन्छौँ, धरतीमै पछि अब जान्छौँ है, धरतीमै फलेर खाएर बाँचेको हुन्छौँ। जहाँ बसे पनि जहाँ रहे पनि आकाश एउटै हो, धरती एउटै हो, मान्छे पनि एउटै हो, एउटा नारी एउटा पुरुष। संसारमा दुई खालको मात्रै मान्छे पनि हुन्छौँ। धरतीको सौन्दर्य एउटा नारी एउटा पुरुष। ल भगवान्ले पनि कति राम्रो बनाउनु भएको। ल रायोको बिउ छरेको छु यहाँ।